त पैसाले, धनले जीवनको सबै कुरा किन्न सकिँदैन, तर गफ लाएर भएन। एडल्ट लाइफमा चाहिएको बेलामा धन छैन भने तपाईँ खुसी हुन सक्नुहुन्न। धन नचाहिने दुईजनालाई मात्रै हो, भर्खर जन्मेको शिशु र जोगीलाई, किनकि उनीहरूलाई चाहिने कुरा अरूले ठिक्क पारिदिएका हुन्छन्। ठुला ठुला महात्माहरूले प्रवचन दिँदा धन सम्पत्ति भन्ने कुरा केही होइन, खुसी होइन, नाना थरी भन्छन्। अनि उनीहरू नै हुन्छन् त्यस्ता प्रवचन दिँदा हजारौँ लाखौँ लिने, राम्रा घरहरूमा बस्ने, बिजनेस क्लासमा प्लेन चढ्ने, ठुला ठुला सहरहरू घुम्ने, ठुला व्यापारी र नेताहरूसँग सम्बन्ध राख्ने, अनि आफूले खाएको भाँडा लगाएको कपडा धुने मानिसहरू राख्ने। यस्तो भने जस्तो खोजे जस्तो आरामदायी जीवन जिउन पाइन्छ भने मलाई पनि धन सम्पत्ति र पैसा चाहिँदैन। साथीभाइ, परिवार, चाडपर्व, जिम्मेवारी छोडेर पैसाको लागि पछि मात्र लाग्न पो भएन। तर रेगुलर इन्कम भएन भने तपाईँ जति नै स्पिरिचुअल आध्यात्मिक भए पनि तपाईँ खुसी हुन सक्नुहुन्न। त्यसैले युवाहरूलाई मैले के सल्लाह दिन्छु भन्दा तपाईँ जुन प्रोफेसन रोज्दै हुनुहुन्छ त्यसले घर खर्च राम्रो चल्नुपर्छ, नत्र पछि चेत्नुहुनेछ। यदि तपाईँले अँगाल्न लागेको प्रोफेसन तपाईँको प्यासन हो, त्यसबाट खासै पैसा हुँदैन भने ठिकै छ, प्यासन कन्टिन्यू गर्नुहोस्, तर रेगुलर इन्कम हुने अर्को कुनै पेसा सँगसँगै लैजानुहोस्। तपाईँसँग अहिले जुन एनर्जी छ, विश्वास छ, मोटिभेसन छ, फिजिकल र मेन्टल स्ट्रेन्थ छ, त्यो पछि गएर हुँदैन वा त्यही अनुपातमा हुँदैन। त्यसैले तपाईँले अहिले जुन काममा, जुन प्रयोजनका लागि आफ्नो समय र परिश्रम दिँदै हुनुहुन्छ, त्यस समय र परिश्रमले तपाईँलाई अहिले खुसी बनाउँदैन वा पछि गएर भविष्यमा तपाईँलाई अहिलेको भन्दा थप अझ राम्रो बलियो बनाउँदैन वा उच्च ठाउँमा पुर्याउँदैन, बेटर पर्सन बनाउँदैन भने त्यस्तो कुरामा कति पनि समय खेर नफाल्नुहोस्। समय र परिश्रमको उचित ठाउँमा लगानी गर्नुहोस्। अरूबाट शिक्षा सरसल्लाह लिन सकिन्छ, तर अरूको देखासिकी गरेर वा अरूको प्रभावमा परेर मात्र आफ्नो खुसी, जीवनको उद्देश्य तय नगर्नुहोस्। आफ्नो जीवन खुसी र सुखी बनाउन के के गर्नुपर्छ, के के आवश्यक पर्छ आफै तय गर्नुहोस्। तपाईँलाई साइकल वा स्कुटर वा बाइक भए पुग्छ भने अरूले कार चढेको, नयाँ गाडी किनेको, फुर्ती लगाएको छन् भने त्यसो भन्दैमा आफ्नो बकेट लिस्टमा पछि गएर राम्रो कार किनी छाड्छु भन्ने उद्देश्य नबनाउनुहोस्। आफूलाई आवश्यक नभएको कुरामा मन नडुलाउनुहोस्। यदि तपाईँले राम्रो स्वास्थ्यलाई सक्सेस मान्नुहुन्छ भने गाडी चढ्नुभन्दा साइकल चढ्नु स्वस्थकर हुन्छ। यदि तपाईँले सुरक्षित हुनुलाई सक्सेस मान्नुहुन्छ भने कार र ट्याक्सी भन्दा बस बढी सुरक्षित हुन्छ। अरूको नयाँ मोडलको फोन छ भन्दैमा आफूलाई फोन गर्न, फोटो खिच्न, भिडियो लिन मिलिरहेको फोन हुँदाहुँदै अरूको देखेर मन खिन्न नबनाउनुहोस्। तपाईँ बाँच्दासम्म वर्षै पछि नयाँ मोडलका फोन निस्किरहन्छन्। ती वस्तुबाट प्राप्त हुने एक्सपिरियन्समा ध्यान दिनुहोस्, रमाउनुहोस्, तर वस्तुमा ध्यान नदिनुहोस्। लाइफ कसरी जिउने, कोसँग जिउने, कस्तो जिउने, कुन कुरालाई इज्जत माने, कुन कुराको पछि लाग्ने आफै निर्धारण गर्नुहोस्। पियर प्रेसरमा, सोसल प्रेसरमा नपर्नुहोस्। आफूले नसक्ने, आफूलाई नचाहिने अनरियलिस्टिक निर्णय नलिनुहोस्। तपाईँको रिसाउने झर्कने बानी छ भने तपाईँको आँखा सामुन्ने तपाईँको केही काम पक्कै छिटो बन्छ। यो मान्छे रिसाएको छ, यसको काम छिटो गरिदिइहालौँ, सबैको तनाव कम हुन्छ भन्ने मान्छे पनि हुन्छन्। तर त्यत्तिकै मात्रामा मानिसहरू सङ्गठित भएर तपाईँलाई थाहै नदिई पछाडिबाट तपाईँको काम ढिला गर्ने र बिगार्ने पनि हुन्छन्। तपाईँको लाइफमा तपाईँको आँखा अगाडि सबैजना राम्रो देखिए पनि यसलाई दनक दिनुपर्छ भनेर प्यासिभ एग्रेसन देखाउनेहरू धेरै हुन्छन्। मिठो बोली, मुस्कान र सबैसँग मैत्रीपूर्ण सम्बन्ध राख्नुभयो भने तपाईँको धेरै काम बन्छ। तपाईँको अनुपस्थितिमा पनि तपाईँको काम बिग्रिन लागेको छ भने ड्यामेज कन्ट्रोल गरिदिने धेरै हुन्छन्। एक्स्ट्रा नाइस बन्दा कहिलेकाहीँ थोरै सहनु पनि पर्छ, तर अन्तिममा तपाईँको सोसियल र वर्क लाइफमा निकै सरल बनाउँछ। त्यसैले अनुहार हँसिलो बनाएर बोल्न र सम्मान गरेर अरूसँग काम गर्न, मैत्रीपूर्ण व्यवहार गर्न सिक्नुहोस्। टिपिकल हामी नेपालीको बानी एकै पटकमा धेरै गर्ने, धेरै कुरा सक्ने, छिटो रिजल्ट खोज्ने, सकिहाल्ने हुन्छ। हामी भ्याकेसन जान्छौँ, घुम्न जान्छौँ, रमाउन जान्छौँ, तर एकैपटक सबै कुरा भ्याउन हतार गर्छौँ। सकेसम्म धेरै ठाउँमा पुग्न पाए हुन्थ्यो, धेरै कुरा हेर्न पाए हुन्थ्यो भनेर माइन्ड र बडीलाई स्ट्रेसमा राखेर दौडिन्छौँ। डेस्टिनेसनमा नपुग्दा पनि अधैर्य हुन्छौँ, पुगेपछि पनि अधैर्य हुन्छौँ। वास्तविक 4-5 घन्टाको घुमघामको लागि 10 घन्टा लगाएर पुग्छौँ, 10 घन्टा लगाएर फर्कन्छौँ। टोटल भ्याकेसन टाइमको आउँदा जाँदा मात्रको 20 घन्टालाई हामी महत्त्व दिँदैनौँ। भ्याकेसनबाट फर्केर आउँदा माइन्ड फ्रेस भएर काम वा पढाइमा फर्कनु पर्नेमा झन् थप स्ट्रेस्ड भएर बस्छौँ। कतै व्यापार वा व्यवसायमा लाग्न खोज्यो, एकैपटक ठुलो सपना देख्छौँ। अहिलेकै सानो सफलतामा उपलब्धिमा खुसी भएर थोरै थोरै बढाउन सक्दैनौँ, अधैर्य भइहाल्छौँ। अनरियलिस्टिक गोल सेट गर्छौँ, माइन्डलाई स्ट्रेसमा राखिरहन्छौँ। लाइफ गोलको डेस्टिनेसन पुग्दै गर्दा तत्काल समयको, तत्कालको जर्नीको पनि सेलिब्रेट गर्न जान्नुपर्छ, खुसी र सुखी महसुस गर्न। डेली लाइफमा हतार गर्दा अधैर्य भन्दा शरीरले कर्टिजोल हर्मोन धेरै उत्पादन गर्छ। यदि हामी स्ट्रेसमै जीवनयापन गर्छौँ भने हाम्रो मानसिक र शारीरिक तवरले हामी दुवै छिट्टो बुढो बन्छौँ अनि विक बन्छौँ। तपाईँले आफ्नो घरमा, नातागोता, साथीभाइ, काम वा समाजमा अरूलाई सहयोग गर्नुहुन्छ, अरूको भलो होस् भनेर उद्देश्य राख्नुहुन्छ, तर तपाईँलाई पर्दा वास्ता राख्दैनन् भने पनि तपाईँले गरिरहेको सहयोग कन्टिन्यू गर्नुहोस्। एकतर्फी मात्र होला तैपनि नरोक्नुहोस्। केही नपाउने निश्चित हुँदा पनि गर्ने सहयोगले मनमा अनावश्यक आशा पलाउँदैन र तपाईँको मन पवित्र र खुसी राख्छ। जो पाए उसले यस्तो खुसी बोक्न पनि जान्दैनन्। अरूको आश गरेर पाएको खुसीभन्दा निस्वार्थ दिनुको खुसी दीर्घकालीन हुन्छ। तपाईँले आफ्नो घर समाजको विकासको लागि वर्षौंसम्म निरन्तर शारीरिक र मानसिक परिश्रम लगाउनुहुन्छ, हर मेहनत गर्नुहुन्छ, तर कोही अहिलेसम्म त्यस कुराको मतलब नहुने अहिले आएर 2-4 लाख डोनेट गर्छन् अनि मानिसहरू उक्त व्यक्तिलाई कति ठुलो समाजसेवी भनेर गुणगान गरेर दोसल्ला भिराएर समाजसेवीको प्रमाणपत्र समेत दिन्छन्। तपाईँले समाजप्रति जुन काम गर्नुभएको छ र गर्नुहुनेछ, कर्तव्य निभाउनुहुनेछ, त्यसको मूल्य हुँदैन। जति नै दोसल्ला र प्रमाणपत्र भिराए पनि पुग्दैन। समाजमा गरिने सेवा आफू को हो, कस्तो हो भन्ने एउटा चिनारी पनि हो। कसैले तपाईँको वर्षसम्मको प्रत्यक्ष र अप्रत्यक्ष परिश्रमको एक्नोलेज गर्दैनन्, मूल्याङ्कन गर्दैनन् भने पनि किप डुइङ your part, आफ्नो कर्तव्य निभाइराख्नुहोस्, त्यसैमा खुसी छ। जिन्दगीमा तपाईँले जति नै कमाए पनि, जति नै प्रगति गरे पनि 50 काट्दा आफ्ना सन्तान आफू नजिक छैनन् वा सन्तानले मनको कुरा खोलेर लामो समय कुरा गर्न सक्दैनन्, केही दर्जन मन मिल्ने साथीभाइ छैनन् भने तपाईँको जीवन खुसी हुँदैन। उमेरसँगै नातागोता र साथीहरू विभिन्न परिस्थितिले टाढिँदै जान्छन्। त्यसैले अहिलेदेखि नै सकेसम्म धेरैभन्दा धेरै साथी बनाउने, नातागोता नजिक भइराख्ने गर्नुहोस्। यदि तपाईँका सन्तान छन् भने मिलेसम्म साथीभाइको जस्तो व्यवहार गर्नुहोस्। तपाईँसँग बाजाबाज गर्छन् भने पनि बाज्न दिनुहोस्, तर उनीहरूको मनको कुरा खोल्न, चित्त नबुझेको कुरा व्यक्त गर्न दिनुहोस्। मैले खाना लाउन दिएको छु, तैँले मेरो कुरा सुन्नुपर्छ, मैले जे भन्छु त्यो मान्नुपर्छ भन्ने खालको सन्देश दिने खालको शासक जस्तो व्यवहार नगर्नुहोस्। अहिले तपाईँले जति धेरै उनीहरूलाई तपाईँसँग खुलेर निर्धक्क कुरा गर्ने वातावरण बनाउनुहुन्छ, तपाईँ बुढो हुँदा त्यसरी नै उनीहरूले तपाईँसँग कुरा गर्न खोज्छन्, मनको कुरा गर्छन्, लामो समय कुरा गर्छन्। याद गर्नुहोस्, शासकसँग लेनदेनको मात्र कुरा हुन्छ, मनको कुरा हुँदैन। धेरै पहिले निकै घनिष्ठ भएका साथीहरू अहिले टाढा छन् भने निरन्तर कन्ट्याक्टमा रहनुहोस्। आजै फोन गर्नुहोस्, टेक्स्ट गर्नुहोस्, भिडियो च्याट गर्नुहोस्, अहिले गर्नुहोस्।
त्यस्ता पुराना साथी अब बनाउन निकै गाह्रो हुन्छ। अझ म त भन्छु, आफ्नो मन, भ्यू, धारणा, उद्देश्य मिल्ने नयाँ नयाँ साथी फेसबुक र अन्य सोसियल मिडियामा एड गर्नुहोस्, आजै गर्नुहोस्। संसारमा प्राण भएका करिब 85 लाख फरक खाले जीव छन्। ती 85 लाख मध्येमा एक जीव हामी मानव हो। हामी मानव मात्र यस्ता प्राणी हौँ जसको दिमागमा सबैभन्दा ठुलो प्रिफ्रन्टल कर्टेक्स छ, जसले कुनै पनि अन्य प्राणीले प्रयोग गर्न नसक्ने उच्च कोटिको विवेक प्रयोग गर्न सक्छ र जसको प्रयोगले हामीलाई विवेकी बनाउँछ। उदाहरणको लागि यही प्रिफ्रन्टल कर्टेक्सकै सहायताले खिरमा करेला हालेर पकायो भने कस्तो स्वाद हुन्छ भनेर टेस्ट नगरिकन, त्यसरी मिसाएर नपकाइकन पनि अनुमान गर्न सक्छौँ। कोही नजन्मदै कुनै पनि हात खुट्टा बिना जन्मिएका भए उनीहरूको जीवन कति पीडादायी हुन्छ भनेर हामी अनुमान गर्न सक्छौँ र उसको जीवन जस्तै जीवन नजिए पनि एम्पथेटिक बन्न सक्छौँ, सहानुभूति देखाउन सक्छौँ। यदि तपाईँले मानिसले आफ्नो दिमागको 10% मात्र दिमाग प्रयोग गरेका हुन्छन् भनेको सुन्नुभएको छ भने यही प्रिफ्रन्टल कर्टेक्सको भरपुर प्रयोग गर्दैनन् भन्न खोजेको हो। प्रिफ्रन्टल कर्टेक्सको कारण हामीमा अरूको विपरीत तर्क पनि सुन्ने खुबी दिन्छ। हामी हामीलाई पीडा दिनलाई पनि क्षमा दिन सक्छौँ। जङ्गली जनावर जस्तो आफूलाई चित्त नबुझेको रिस उठाउनेको तुरुन्तै भौतिक आक्रमण गर्न पर्दैन। यो ब्रेनको प्रयोग गर्न जान्नेले सहने शक्ति राख्छन्, माफी दिन्छन्, बिर्सिदिन्छन्। यदि प्रिफ्रन्टल कर्टेक्स प्रयोग नगर्ने हो भने जङ्गली जनावर हुनु र हामी मानव हुनुमा त्यति अन्तर हुँदैन। प्रिफ्रन्टल कर्टेक्सको कारण हामीसँग जे छ सोही कुरामा खुसी र सन्तुष्ट हुने खुबी राख्छौँ। यही प्रिफ्रन्टल कर्टेक्सको कारण हामी आफूलाई ढाँट्न सक्दैनौँ। सहीलाई सही, गलतलाई गलत छुट्याउने र बोल्ने, आवाज उठाउने आँट गर्न सक्छौँ। यही प्रिफ्रन्टल कर्टेक्सको कारण तत्कालको रमाइलो, लोभ र खुसी अर्थात् इन्स्टेन्ट ग्राटिफिकेसन भन्दा पनि भविष्यको सफलता डिलेड ग्राटिफिकेसनमा लगानी गर्न सक्दछौँ। प्रिफ्रन्टल कर्टेक्सको कारण अरूलाई भन्दा आफूलाई कमी भए पनि समाजको भलो होस् भनेर त्याग गर्न सक्छौँ र त्यसैमा रमाउन सक्छौँ। बाघ भालु जस्तो लुछाचुँडी गर्न पर्दैन। त्यसैले हामी मानवले खुसी, सुखी र सन्तुष्ट हुन ह्युमन इभोल्युसनको हजारौँ लाखौँ वर्षमा हाम्रा वीर र त्यागी पुर्खाको कारण डेभलप भएको प्रिफ्रन्टल कर्टेक्सको भरपुर प्रयोग गर्न जान्नुपर्छ, नत्र यो गिफ्ट त्यत्तिकै खेर जान्छ। जिन्दगीमा खुसी हुन दिमागको पूर्ण प्रयोग गरौँ।